हे भगवान, होइन छोरीको बिहाको निम्ति कति आएको होला कि दाइजो हाल्दा हाल्दा वाक्कै भइसकेँ म त। हत्तेरिका।
आमै, होइन कसले लान लाग्यो मेरो प्यारीलाई?
मेरै बिहे नि देखेनौ? हेर न त्यहाँ कति खुसी भएको स्वास्नी जाने भनेपछि। कुरा के हो नि, तल छिमेकी छोरीको बिहा छ अरे, फेरि गर्दा हाल्न पर्यो क्या।
त चिन्तै नगर्नु बुढी, हालिदिउँला नि 4-5 हजार।
घरमा एक मुठा तरकारी ल्याउने हुटी छैन, हाल्छु तिमीले 4-5 हजार?
होइन कति कराउँछ यो, हाल्छु भनेपछि हालिहाल्छु नि।
लक्ष्मण दाइ, जन्तीहरू आइसक्यो, बेमा जाने होइन?
होइन हामी पनि जाने हो, कति दाइजो हाल्ने भनेर सल्लाह भइरहेको छ क्या यहाँ।
कति हाल्नु लाग्नु भयो र?
ए हालिदिने 4-5 हजार।
जब 4-5 हजार, हामी त 10-15 हजार हालिदिने। जाउँ साथीहरू।
10-15 हजार।
अरू बेलामा तिमीले 5-10 रुपियाँ हाल्थ्यौ, तिमी जस्तो लोभीले हाल्छौ 4-5 हजार?
नामै नलेखिकन हालेपछि त जति हाल्दैन भइगयो नि। 5 रुपियाँ 10 रुपियाँ हाल्दा पनि यहाँ कङ्गाल हुन लागिसक्यो, अब त खाली खाम हाल्दैन। ल त पनि काम गर्न जा।
हाल्छस् 10-15 हजार, आफू त गइने सुक्क छैन, खाली खाम हाल्ने हो, टन्न बजाएर आउने हो।
मैले पनि त हावा गफ हाने नि, मसँग नि गोजीमा रुपियाँ छैन नि, खाली खाम हाल्ने हो, झ्याम झ्याम खाएर आउने।
त्यो बाटोमा भेट्दा चाहिँ फेरि।
पढाइ त छैन साथी, के गर्ने अब, जाने नि विदेश प्लेनमा सरर।
होइन के सरर?
सात समुद्र पारी अस्ट्रेलिया, जापान, अमेरिका पढ्नको लागि।
जाऊ, खाडी मुलुक कतार त जान सकेका छैन।
केटाहरू तिमीहरू त गाउँबाट हिँड्दै रहेछ त। है म चाहिँ आएको भर्खर सिङ्गापुरबाट आएको भर्खर 2 दिन भयो के। अब सिङ्गापुरबाट अमेरिका पनि गयो, अस्ट्रेलिया पनि गयो है, त्यसपछि फेरि घुम्दै सानोतिनो देशमा के अरे त्यो कतार मलेसियामा पनि आयो कि म। अब आउँदा आउँदा हेर भाइ, त्यहाँ विदेशमा त कति कमाउने कति कमाउने, तिमीहरूलाई पनि लैजाउँ कि भनेर सोचेको है। अब त्यहाँबाट चाहिँ कमाएर यी हिराको चाहिँ नि लागिर पनि लगाएर आएको छ क्या मैले त। हेर केटा हो, पैसा त थाम्न नसकेर म त दङ्गै परिरहेको छ नि।
त्यसो भएदेखि हजुर जस्तो इमान्दार मान्छे पाएँ भने हामी जाने हो नि त विदेश।
जाने हो र? अब यस्तो गाउँमा हल्लिएर त हुँदैन केटाहरू है। अब तिमीहरू पनि जान्छौ भने चाहिँ नि अब चाहिँ नि म त सिङ्गापुरै गएको मान्छे हो, तैपनि म तिमीहरूलाई कन्ट्याक्ट मिलाएर यसो मलेसिया कतारमा लगिदिन्छु। पैसा त कति हो कति हो, धेरै कमाउँछ नि केटाहरू। तिमीहरूको पनि जिन्दगी बन्ने, मेरो पनि अलिअलि बन्ने। अब के गर्नु, यस्तै हो जति गफ गरे पनि। अब अहिले चाहिँ लागौँ केटाहरू घरतिर है। ल जाउँ त जाउँ ल। आचेले होइ, पातली त त्यहाँ पो गीत गाएर बसिरहेको रहेछ त, यता आऊ न त।
मलाई कसले बोलाएछ?
मैले बोलाएको नि।
किन बोलाएको? कहाँ मलाई के नि?
यसो जङ्गलतिर घुम्नु जाउँ भनेर बोलाएको नि।
किन बोलाएको? फकौरीहरू, काम नपाएको फकौरीहरू, गाउँका मान्छे जति सबैले बटुलेर लगिसक्यो, तिमीलाई फकौरीहरू काम छैन।
आचेले होइ, कस्तो कुरा गर्छ त्यो पातलीले होइ? मान्छे हेर्दा भैँसी जस्तो छ, नाम नै पातली राखेछ।
ओइ जगल्ती, यो बुढो उमेरमा 16 वर्ष जवानी जागेर आएछ, एउटा केटी खोज्दैन? तेरो त केटीको खानी छ रे।
ए सुड्डो, मर्ने बेलामा के को हरियो काँक्रो यहाँ? आफूले त पाएको छैन अहिलेसम्म एउटा।
त्यसो नभन्न, एउटी खोज्दैन?
जाँरा त त्यहाँ कृष्ण, जाउँ न त एउटा खोजिदिउँला, के
जाउँ न त, जाउँ ल जाउँ।
खै के फेसबुक चलाउनु, गतिलो बोयफ्रेन्ड परे प सेकेन्ड ह्यान्ड मात्रै पर्छ, मैले के गर्नु?
होइन के भन्छ, मेरोमा त राम्रो राम्रो मेसेजहरू आइरहेको छ त। अक्क, केटा पनि कति राम्रो रहेछ है, I love you को भन्छ त। कति राम्रो रहेछ।
आफ्नो त बोयफ्रेन्ड पनि 80 वर्षको बुढो मात्र पर्छ।
बुढो भनेको त बीबीसी पो हुन्छ त।
होला मोरी। अनि यो बीबीसी भनेको चाहिँ के हो नि मोरी?
त्यति पनि थाहा छैन बीबीसी भनेको बुढो बुढो च्वाक्के।
पर्खिन मोरी, एक दिन त ठुलो माछा कसो जालमा नपर्ला।
म पनि त्यसैको प्रतीक्षामा छु कि।
लभ त कसरी नपर्ला र मोरी, एउटा राम्रो ह्यान्डसम गतिलो केटो जालमा त परेरै छोड्छ के। एकछिन पर्खिहाल्नु, फेसबुक मात्रै त खोल्न पर्यो नि त बसेर।
त्यसो भए लभ त पर्ने पनि भयो, चार जोइको एक पोइ, मर्ने बेला कोही न कोही।
ओइ जा, त यो बुढी बुढी लिएर जा, यो तरुनी जति म लिएर जाने।
ए सुड्डो भएर बुढी बुढी लिएर जा अरे, सुड्डो भएपछि त सुड्डी लिएर जानु नि त, केटी त म लिएर जाने हो।
तरुनी कुर्दा कुर्दा बुढो भइसकेँ म, केस पाकिसक्यो, त बुढी लिएर जा, म तरुनी लिएर जान्छु।
बुढो गोठले गाई ओगटे जस्तो तरुनी ओगटेर हुन्छ अब? तरुनी त मेरो पालो, अब म लिएर जाने हो।
है
सुड्डी सुड्डी भेला गरेर लिएर गए हुन्छ सुड्डो।
त्यसो कुरा नगर, बुढी जति लिएर तरुनी जति म लिएर जान्छु।
के रे बुढो लाने रे, फेरि बुढो लाने रे, के रे के भने रे?
फेरि फेरि हो साँच्चै।
सुड्डी सुड्डी लिएर जाने हो किन? खा बुढा, अब सबै लगेर गए हुन्छ।
आफू पनि खा, त पनि खा ल।
अब म चाहिँ गएँ।
आजले होइ म त हाँस पग्ली प्यार हो जाएगा भनेर ट्रकको पछाडि लेखेको थियो, या त यिनीहरू नै हाँस्न थाले बाल। के गर्नु अब, मेरो त खासै कुरा गर्ने हो भने चाहिँ नि ब्याङ्कमा चाहिँ नि 10 करोड त ब्याङ्कमै छ, अब पाटनमा 5 रोपनी जग्गा छ मेरो है। अब त्यत्रो त्यत्रो त गाडी नै कति हो कति साध्य नै छैन। अब केटी खोज्दा खोज्दा बुढी गन्ने भइसक्यो, कुनै पनि केटी मिलेन भनेको बात।
म त छँदैछु नि, बुढी कन्या बसेको धेरै वर्ष भयो, सँगै सँगै तिमीसँगै जाने हो। मलाई
जाऊ न खोइ, कहाँको गर्नु है, म त दङ्गै परिसक्यो।
होइन, धेरै बसेको।
अब पाउने बेलामा पहिला एउटा पनि पाएन, अहिले चार चारजना पाएर म त दङ्गै परिसक्यो, म त दङ्गै परिसक्यो।
सुन केटा, त्यो साह्रै मलाई त्यो डोर्जे छ नि, त्यो मुला साई, त्यो मुलाले मैले यति सम्पत्ति कमाएँ, यत्रो सिक्री लाएँ, यत्रो गरेँ भनेर त्यसले फुर्ती लगाइरहेको छ।
लाउँछ के गर्नु त?
त्यो दोर्जे हेरेर हाँडी जस्तो छ, केटी जिस्काउँदै हिँड्ने त्यो।
के कहाँ केटी जिस्काउँथ्यो? चार चारवटी केटी उसैको पछि छ रे।
चार चारवटा केटी एउटैसँग त्यस्तो पो भयो नि।
छ त अब के गर्ने?
हामी चाहिँ यस्तो अहिले तिनजना छौँ हामी, होइन? हामी चाहिँ एक्ला एक्लै, हामीलाई अहिलेसम्म एउटा केटी फेला पार्न सकेको छैन।
एक्लै
त्यो त चार चारजना के
अब तिमी मर्ने बुढालाई के चाहियो? तिमी मर्ने बुढालाई केटी चाहिन्छ, हामीले को गर्ने त?
के भन्नु?
उमेर भएकोले गर्ने भन्ने कुरा त ठिकै हो, तर त्यसले पैसा कमायो भनेर धक्कु लगाइरहेछ।
तर त्यो दोर्जेले त्यसो गर्न चाहिँ नहुने होला। मलाई अब आज पनि त्यसकै टेन्सन, हिजो पनि त्यसकै टेन्सन। केटी त भाँडेरै सार्ने भयो, बिहे लान्छु भन्छ, पट्याउने छोड्ने। सिक्रीलाई भन्दैमा, एक दुईवटा देश घुमी भन्दैमा त्यसले कि सबै गाउँको केटी जिस्काउने भन्ने छ।
गाँटु केही छैन साला, पैसा न सैसा टिकी ट्यास ट्यास।
यहाँ दौडन सबै अफिस ब्लक
अरे अरे के हल्ला भइरहेछ तिमीहरूको यो होटलमा?
के हुन्छ नि अब यहाँ?
के भयो? साउजी रक्सी ल्याउनुहोस्।
एउटा एउटा छ यहाँ पनि।
अरे पार्टी तपाईँ आइहाल्यो, अब बोल्न मिलेन।
बात ठर्राको होइन, त्यो अघि जिस्काइरहेको थियो नि चारवटा लड्कीको बात। त्यो चारवटा लड्कीमा से एक ठो हाम्रो बिटिया हो, समझमा आयो?
ऊ पनि ठिक छ।
लड्की चाहिएको हो भने बिना दहेज, बिना नगद, बिना खटखटुवा तिमीहरूले शादी गर्ने हो भने त बात यो छ कि हाम्रो बिटियालाई शादी गर्नु छ। त्यो चारजना थियो नि लड्कीहरू, त्यसमा एउटा हाम्रो नेपाली तर्फको बिटिया हो, हाम्रो जम्मा दुठो शादी।
त एक ठो नेपाली तर्फको बिटिया हो। तपाईहरू तीनजना मध्ये कसले शादी गर्ने हो, एउटा हामी तपाईहरूलाई दिने, लेकिन एक ठो शर्त छ।
के शर्त हो? दौरान सौराको खल्ती।
के खल्तीको बात? अरे पैसाको लागि कुनै बात छैन, लेकिन हामी बिटिया तपाईहरूलाई दिँदा बिना दहेज बिना खटखटुवामा तपाईहरूले शादी गर्ने हो भने हामी तपाईहरूलाई दिने, लेकिन तीनजना मध्ये कसले गर्ने तैँले क्लियर।
मैले मैले गर्ने, मैले गर्ने, म
हामी गर्छ, हामी गर्छ, हामी गर्छ, हामी गर्छ।
म गर्छ, मलाई केही दहेज चाहिन्न।
अरे यो कसरी हुन्छ यार? यो गजबको बात गर्नुभयो तपाईहरूले यार। अरे एक ठो त हाम्रो बिटिया छ, शादी गर्नेको बात गर्यो त तपाईँले भन्छ कि म गर्छु, तपाईँले भन्छ कि म गर्छु, तपाईँले भन्छ कि म गर्छु। हाम्रो बिटिया कुनै अब मन्दिरको प्रसादी हो कि बाटी माटी दिनु? एकजना मात्रै उम्मेदवार हुनुहोस् अनि हाम्रो बिटिया तपाईँहरूलाई शादी गराउँछु यार।
का केटा हो तिमीहरू, कति हेपचेप गरेको। म गर्छु बे।
होइन, यी बुढाहरू सर म गर्छु कि म भर्खर मान्छे बिहे भइसकेको सबैको, म झुटो कुरो बोल्न आएको छैन।
यो सबै दौरान सौराको खल्तीहरू हो। पैसा न सैसा टिकी ट्यास ट्यास हो, तर बे चाहिँ म गर्ने हो के।
के बुढा फेरि के खोजेको?
अरे एक ठो बात, अरे जुवाई त हामीले खोज्यो कि धनमान भला पैसा भला, तपाईहरू पर्यो पैसा न सैसा टिकट टेस्ट टेस्ट, यसको मतलब के हो यार? पैसा छैन, खल्ती खलास, त हामी पनि यहाँबाट खलास। हाम्रो बिटिया तपाईँहरू तिनले नदिने, हामी जान्छु।
यो बुढाले गर्दा मेरो केटी सेटी सबै बाँड्यो, बाउ पनि गयो, के भन्नु, म त जान्छु खाना।
यो चुतिया निक्लिस् ल,
दौरान सौरा खल्ती गयो, पैसा न सैसा टिकट ट्यास ट्यास, एक रुपियाँ छैन के
टिकट ल त बस, म बोल्न जान्छु यार।
धेरै होइन है।
अब म लाइसकेँ केटाहरू।
त्यो चाहिँ बस टन्न खाएर
सालाहरू पैसा तिर्न पर्छ भने भागे कि कसो गरे नि?
खोइ पैसा तिर्नु पर्दैन, त्यसै खाएर भाग्ने हो त। आमा आमा, पैसा तिर्नुपर्छ नि त। ओहो, कस्तो लाज पनि नभएको।
ओहो, के छ त हालखबर है हाम्रो? आफू त भर्खर 2 दिन भयो विदेशबाट आएको, सिङ्गापुरबाट आएको है। अब केटी खोज्दा खोज्दा हैरान भइसक्यो, बुढी कन्या नै बस्यो भने म त के गर्ने होला?
सधैँभरि बुढी कन्या बुढी कन्या भन्छ, यो पनि के तालको मान्छे। अब त्यो एउटा चौधरीको छोरी त्यहाँ तरुनी छ, त्यहाँ उसको पसलमा, त्यहाँ गएर टक्क लाएर चिया सिया खाउँ, त्यही बहानामा त्यो चौधरीको छोरी।
लु हुन्छ, ठिक छ, ल जाऊ। यसले पनि ठिकै कुरा गरेर ल्यायो, यतै हो।
तातो तातो चिया,
लु ठिक छ, जाउँ न त। बुढो पनि तातो तातो चिया भन्दै रहेछ उही।
तपाईहरूलाई चाय पानी चाहिन्छ कि नास्ता उस्ता चाहिन्छ?
होइन हजुर, हामी चिया नै खान्छ,
ए बिटिया हेर, दुठो ग्राहक आएछ, चाय नास्ता पानी के खान्छ हेर हेर।
के ल्याइदिनु हजुरहरूलाई?
हामीलाई त चिया नै चाहिएको उही। मान्छे त यति राम्रो छ, चिया त कति मिठो हुन्छ र उही।
कालो चिया ल्याइदिनु कि दुधको ल्याइदिनु नि?
अब दुधको खायो भने त ग्यास्ट्रिक बढिहाल्छ होइन, मलाई चाहिँ कालै चिया भए पनि हुन्छ।
मतलब तिम्रो दुधको हो?
के रे के रे?
होइन होइन, मतलब मैले चाहिँ भैँसीको दुधको भन्न खोजेको उही। कुरै बुझ्दैन।
ल ल,
अब पाक्न आउँदैछ।
चिया त आउँदै आउँदैन। आ नानी चिया ल्याऊ, हत्तेरिका चिया त
यति राम्री मान्छेले ल्याएको चिया त कति मिठो होला उही।
कति बेर लाग्यो चिया ल्याउनु पनि, हत्तेरिका
पाक्नु पर्यो नि, टाइम लागिहाल्छ नि।
एकछिन बस न चिया खान्जेलसम्म, कुरै बुझ्दैन तिमीले।
तपाईँहरू खाँदै गर्नुहोस् न, म भित्र बस्छु।
कस्तो मान्छे। चिया त कस्तो तातो है, आगो बालेर पो पकाएर चाहिँ चिया त।
चिया त गजब मिठो रहेछ नि। पैसा चाहिँ मसँग छैन वेर, तैँले तिर्नुपर्छ है, कुरा बुझ फेरि।
चिया खाएको पैसा दिनु पर्दैन भने अहिले साहुले मारिहाल्छ नि फेरि।
अब के गर्ने, मसँग छँदै छैन, तैँले नै तिर्नुपर्छ।
ला अब के गर्ने होला, मैले पनि पैसा ल्याउनु
अब के गर्ने त?
अब के गर्ने अब, एकछिन एउटा जुक्ति लाउनुपर्छ अब साहुले।
अरे अरे कस्तो बात गर्छ? अरे पैसा थिएन भने चिया किन खाएको?
अब चिया त चाहिँ नि खानै पार्यो, खाएको होइन नि पिएको हो कि हामीले। कुरै बुझ्दैन तैँले।
अब के गर्ने? तिमीले त्यो पर्दाफास भन्ने फिल्म हेरेको छ?
छैन छैन। ए फेरि चियाको पैसा तिर्नुपर्छ भनेर एउटा एउटा बहाना बत्याउँछ तिमीहरू।
त्यो पर्दाफास फिल्ममा छ नि, कुरा बुझ्न, हिरोले भिलेनलाई त डाङ्गी डाङ पिटेको है, अनि त्यो पिटेको सिन हेरेको छ तिमीले?
छैन, बकलोल बनाउँछ हामीलाई, फेरि पैसा नतिर्ने बहाना यिनीहरूको।
नहेरेको भए आज हेर है त तैँले।
त्यो अब नाटक गर्नु पर्यो नि, देखाउनु त पर्यो नि, परेन?
पर्यो नि, कसरी भाग्छ भनेर त तिम्रो थाहा होला नि होइन? भेटलाई यसरी पिट्छ है।
अब यसरी भाग्छ, यसरी भाग्छ,
उधारी खाएर भाग्यो। अनि यस्तै हो भने यो रामविलासको होटल कसरी चल्छ यार? तिमीहरूलाई पख मैले जानेको छु। ए
आउँदै गर्नु है, बाले गाली गर्दा के भयो त, म छु नि है।
ओ my God, photo हेर्दा त यति ह्यान्सी छ, रियलमा झन् कति ह्यान्सी होला। कतिखेर आउँछ, छिट्टो भेट्न पाए पनि हुन्छ। मलाई त कस्तो हतार भइसक्यो, म त पागलै हुन्छु होला, एकचोटि भेट्न पाए त हुन्थ्यो नि। होइन, कति टाइम लगाएको हो भने कि अहिलेसम्म कुरिरहेको छु, आउँदै आउँदैन त। एकछिन फोन पो गर्नु पर्यो बरु। हेलो हजुर, कति लेट गर्नुभयो? छिटो आएछ न, मलाई कस्तो भेट्न हतार भइसक्यो। अघिदेखि म 1 घन्टा भइसक्यो कुरेको। ए आउँदैछु, ल ल छिटो आउनु है, म अघिदेखि कुर्या कुरेछु, कस्तो हतार भइसक्यो मलाई भेट्न। होइन, यो सङ्कलालाई बोलाएको थिएँ, अहिलेसम्म आइन, त्यो पनि झन् बोयफ्रेन्ड देखाउँछु भनेको त कस्तो खालको केटी होला, अहिलेसम्म आइदिने त्यो पनि। हेत्तेरिका, कतिखेर आउने? ए चिने चिने, ल छोड छोड चिने।
अनि भन्न, किन बोलाइस् मलाई?
भन्छु नि, ल हिँड्न पहिला उता घाममा गएर बस।
जाउँ जाउँ। अनि भन्न, किन बोलाइस् मलाई? हतार छ के?
तैँले अस्ति भनेको थिइस् नि तेरो बोयफ्रेन्ड छ कि छैन भनेर, हो त्यही देखाउनको लागि बोलाएको के। कस्तो ह्यान्सी छ हेर्न मेरो बोयफ्रेन्ड, आज त हेरे हेरै हुन्छस्। अस्ति भर्खरै फेसबुकमा लभ परेको हो है, यस्तो ह्यान्सी छ, यस्तो ह्यान्सी छ, कुरै नगर। अहिलेसम्म लाइफमा मैले त्यस्तो ह्यान्सी केटा चाहिँ देखेको थिएन के, कति माया गर्छ नि मलाई।
हो र?
अनि
हेर, फेसबुकको लभ आलुको चप एउटै हो, अलिक विचार गर्ने थियो नि। खै हेरौँ त, हेरौँ कस्तो रहेछ।
हेर्न है, कस्तो ह्यान्सी छ मेरो हिरो, अहिले मलाई भेट्न आउँदैछ, त्यही भएर तँलाई पनि देखाउन भनेर बोलाएकी क्या।
हेरिदिउँ न त, हेरिदिउँ तेरो फेसबुकको हिरो कस्तो चाहिँ रहेछ। हेरिदिउँ न त, हेरिदिउँ तेरो फेसबुकको बोयफ्रेन्ड कस्तो रहेछ।
सानो आएँ त म। एकजनालाई भेट्न दुवैजना?
तेरो बोयफ्रेन्ड?
कहाँ गयो यिनीहरू? बल्ल बल्ल फेसबुकमा पाएको गर्लफ्रेन्ड त्यसले नै छोडेर गयो।
हे को केटा हो देख्न साथ जिस्केको, देख्न साथ जिस्केको, खाजा खान बसबाट निस्केको, लम्की टिका हे माया लम्की टिका, पिरती लाउनलाई छैन मेरो सुर, पिरती लाउनलाई छैन मेरो सुर।
ओ केटा हो, गाउँमा कृषिमा धेरै प्रगति भएको छ है।
हुनै पर्यो नि, अहिले नभएर कहिले हुनु?
कृषिमा ऊर्जा त भएकै छ नि, के गर्नु, आफ्नो पेटमा कहिले हुने हो।
भन्नुहोस् भाइ, तिमीले त ठिकै भन्यौ, भोक प्यास मेटाउने चिज सबै चिज यहाँ रहेछ, खानालाई जाउँ न त।
बहुमतको कदर हुन्छ भन्छन्, तिमीहरू सबैले भनिहाल्यौ, जाउँ न त जाउँ। तार हल्ला नगरिरहेको केटा, तल काम गरिरहेछन्, सुन्ला नि फेरि।
पानी दिनु न दाइ, पानी दिनु।
ए दाइ, मलाई त गिलास सिलास चाहिँदैन, बोतलै दिए हुन्छ।
यस्ता खाजा भयो नि भोक लागेको बेलामा त क्या मिठो भएको है दाइ।
हो यार हो।
बच्चिया चुप लाएर खान, तल सुन्छ।
हल्ला नगरेर खाऊ, छिटो खाऊ, छिटो छिटो खाऊ, भागिहाल्नुपर्छ।
पातली दिदी, साह्रै भोक लाग्यो मलाई त, खाजा खाने बेला भएन र भने।
ओइ, त्यही भनेको त मलाई पनि भोक लागेको, पेट दुखिरहेको छ। खानु पाए त हुन्छ नि। पछाडिका दिदीहरू कता गए?
अब त खाजा नखाइकन काम गर्न पनि सकिँदैन हौ। जाउँ न खाजा खान।
ल जाउँ न त, जाउँ, ल ल जाउँ जाउँ जाउँ। ल तिमीहरू बस्यो, म खाजा लिएर आउँछु। माथि गएर म खाजा लिएर आइहालेँ, ल बस। सबै खाएर भ्याएछ। माथि आउँदा तिमीलाई खाजा जति भ्याएर काम गर्ने कालु, म त खाने भालु।
हिजो आज के हुनु सर, यत्तिकै घुमघाम बसिरहेको छु, काम पनि केही छैन, केही पनि छैन।
है,
एकछिन यतै बसौँ, गफ गरौँ है त।
हुन्छ,
बसौँ सर, बसौँ। के गर्ने यार, आफू सरका साथीहरूले काठमाडौँमा 5-5 तले घर बनाइसके, आफूले भने अहिलेसम्म एक रुपियाँ कमाउन सकेको छैन। के गर्ने, यस्तै छ जिन्दगी, यस्तै गरी चलिरहेछ। बरु तिम्रो बताउ न, के छ तिम्रो जिन्दगी, कस्तो चलिरहेछ?
मेरो त ठिकै छ, सबै आरामसँग चलेको छ। तर तिमीले त उच्च शिक्षा हासिल गरे मान्छे, अनि पैसा
गरेर के गर्ने, गरेर के गर्ने, उसै शिक्षाले आउँदैन। के गर्नु यार, ऊ बेलामा नेताहरूको पछि पछि लागेर हिँड्यो। अब चप्पल लाउने नेताहरू उहाँ कहाँ कहाँ माथि महल ठडाएर पुगिसके, हामी भने चाहिँ जहाँको त्यहीँ भइयो यार।
अनि तँ चाहिँ नेतागिरीतिर लागिनस् त?
के गर्ने यार, अब आफू त सिधा मान्छे, जो बाटो टाठो थियो त्यो माथि पुगिहाले। अब आफू त सिधा साधो नेता, जहाँको त्यहीँ भइयो यार।
तँ त एमए गरेको मान्छे, अनि त्यही नेतालाई भनेर कुनै संस्थानमा जिएम बनाइदियो भन्न त।
अब कहाँ सुन्छन् र हाम्रो कुरो? अब ऊ बेलामा पो हाम्रो साथ चाहिएको थियो र हाम्रो पछि पछि लाएर हिँड्थ्यो। अब अहिले उनीहरू नै ठुल्ठुला भइसक्यो, हाम्रो कुरो त पटक्कै टेर्दैन।
व्यापारतिर लागेको भए हुन्थ्यो नि त।
के गर्नु यार, व्यापारतिर लाग्यो भने आफूले अहिलेसम्म केही गरेको छैन। अब बाबुआमासित माग्यो भने एक रुपियाँ फुट्या कौडी पत्याउनुहुन्न।
अनि बाउलाई म काम गर्छु बुवा भनेर राम्ररी सम्झाएर रिझाएर बुझाएर माग नि त।
लास्टमा उल्टै बुढाहरूले चाहिँ पैसा मागिरहेछन् आफूसित। छैन,
ओ महाशयहरू, अब बातै लडाउन कि अरू पनि कुरा हुन्छ? हाम्रो चाय पिएको पैसा नदिने, ल खुरुक्क निकाल यार, उधारी कति छ? ए हाम्रो ढाडामा लेखेको पैसा झिक।
कस्तो टाइपको मान्छे रहेछ यार। हामी यहाँ मिटिङ गरेर बसेको बेला बिचमा ख्वास कहाँबाट के घुसे के घुसे यार।
त्यही त,
तिरौँ न त यार तिम्रो चियाको पसल, यो बारीको पाटमा कहाँबाट तिर्ने हो त नि चिया पसल, जाउँ यार।
जाउँ जाउँ होइन।
ए हामीलाई जाऊ यार।
ल हेर्नु, 2074 सालमा ए तपाईँले कति खाएको छ त्यो सबै तिर्नुपर्छ तपाईँलाई।
हे भगवान, गाडी बङ्गला भएको, बाइक भएको एउटा धनी केटा, ह्यान्डसम केटा मिलाइदेऊ न हे प्रभु।
म बढ छँदैछु नि यो जङ्गलको।
म पनि छु नि।
तपाईहरुले मलाई पाउन त 7 जन्म तपस्या गर्नुपर्छ।
तपस्या गरेर पाउने हो भने त म त अहिले बसिहाल्छु तपस्या गर्न।
कहाँ, म पनि त पाउनु परेन, म पनि बसेँ।
स्वर्गको परी पाउन उत्तिकै सजिलो छ।
होइन, पानी पऱ्यो कि क्या हो?
यो त के भयो, पानी आयो क्या? होइन यो फुच्चे पो सु गरेर रहेछ यार,
यो फुच्चेले पो सु गरेर रहेछ, टाउकोमा मुत्तस फुच्चे,
यसले त हाम्रो घरबाटै बिगार्यो नि।
बर्बादै पार्यो नि।